हाम्रो नेपालको शिक्षाको अवस्थालाई थोरै पनि बुझ्ने हो भनेपछि धेरै नै दर्दनाक र पीडादायक छ। हामीले सोचिरहेका हुन्छौँ सानसाना नाबालिकाहरू, बालबालिकाहरू सबै पढेर ठुला मान्छे बन्नेछन्, जसको आमा बुवा छैन उनीहरूलाई पनि पढाउनु पर्छ, पढ्न पाउनुपर्छ भन्ने लोकतन्त्रले ल्याएको नारा हो र यो नारा अहिले देशमा नाराको रूपमा मात्रै सीमित छ। यदि तपाईलाई यो कुरामा विश्वास लाग्दैन भने एकैछिन यो भिडियो क्लिप हेर्नुहोस्।
है या हाम्रो अब नेपालमा कतिवटा प्रदेश छ?
75टा।
75वटा छ।
के भन्नुभयो सर?
प्रदेश।
प्रदेश दुईवटा।
कुन कुन भनिदिनुहोस् त। यो हाम्रो प्रदेशको नाम थाहा छ?
के?
के नाम हो प्रदेशको?
हाँसो उठ्ने खालको छ नेपालमा शिक्षा क्षेत्र, हाँसो उठ्ने खालको। उहाँलाई म खुलेर भन्न सक्छु, म एउटा स्वतन्त्र युवाको हिसाबले म खुलेर भन्न सक्छु, उहाँलाई कुनै न कुनै पार्टीको मान्छेले उहाँलाई त्यहाँ शिक्षिका बनाइदिनु भएको हो। यदि त्यो होइन भनेपछि उहाँलाई सोधिएका प्रश्नहरू हेर्नुहोस्, उहाँले के उत्तर दिनुभयो त्यो हामीलाई मतलब छैन, तर उहाँले पछाडिको जुन बालबालिकाहरूलाई उहाँले हेरिराख्नु भएको छ उनीहरूको भविष्यमा के कस्तो असर पर्छ, विद्यालय व्यवस्थापन समितिले के गर्छ, समिति छ या छैन त्यो विद्यालयमा, यदि समिति छ भनेपछि शिक्षाको हालत किन यस्तो? उस्तै बदनाम भइरहेको मधेश प्रदेश एउटा कमेडी सो नै बनाइसकेको छ। कमेडीमै देखेको थिएँ मैले, एसएलसी पास गर्नु छ भनेपछि रौतहट जानुहोस्, हो यस्तो अवस्था भइसकेको छ मधेश प्रदेशमा शिक्षाको। तर मतलब छैन, उहाँ कुनै न कुनै पार्टीको समक्ष, कुनै न कुनै पार्टीको कार्यकर्ताले नै उहाँलाई त्यहाँ शिक्षिका बनाइदिनु भएको होला। मैले उहाँलाई अपमान गरेको होइन, तर जुन उहाँको पोस्ट छ त्यो पोस्टको चाहिँ आफै बेइज्जती भएको छ र उहाँले आफूले आफैलाई लज्जास्पद स्वीकार्न सक्नुपर्छ। यदि शिक्षाको अवस्था यस्तै हो भनेपछि उहाँले आफ्नो जिन्दगी गुजारिसक्नुभयो, तर उहाँले जुन बालबालिकाहरूलाई हेरिराख्नु भएको छ उनीहरूको भविष्यमाथि के कस्तो असर पर्छ? सरकारको ध्यान एकैचोटि शिक्षातिर पनि जाने हो कि फाइल खोल्दै, राजीनामा माग्दै, राजीनामा दिँदै, सडकमा आन्दोलन गर्दै र ठुल्ठुलाहरूलाई फसाउने काम, सानसानाहरूलाई जेल हाल्ने काम हो त्यस्तोतिर मात्र जाने हो कि शिक्षातिर पनि जाने हो? एकैछिन रवि लामिछानेजीले, हाम्रो गृहमन्त्रीज्यूले एकैछिन शिक्षा क्षेत्रलाई पनि केही थोरै भए पनि हेरिदिनु पर्यो।